बुढी पाल्न नसकिने भयो काठमाडौँमा पठाएर इनड्राइभ चलाएर गाइस। अब यस्तो छ, बुढी माइतीतिर खेदिनु पऱ्यो क्या
के
है।
खेद्दिनँ के म गाई भैँसी हो? चुप।
काठमाडौँमा पठाउ गरेर तिमीलाई पाल्न सकेला जस्तो लागेन मलाई, के हो गाइस।
विदेश जाने बेला भयो त नयाँ।
अब विदेश जान्छु म, अब विदेश
ए पठाउको अफिसले इन्डियाको अफिसलाई भनेर अफ गर्नु लागेको भइगयो त हुन्न हो।
त्यस्तो मिल्दैन नि त। 10% अनुसारको त सेवा सुविधा दिनु पऱ्यो नि त।
त्यही त, पैसा मात्रै खाने कस्तो अचम्म त नि।
अनि भोलि गएर नि
बरु कसैले नचलाए त आनन्दै हुन्छ त होइन।
त्यस्तो त लाग्छ त, मलाई पनि लाग्छ, कसैले नचलाइदिएपछि हुन्थ्यो नि भन्ने त। अनि उसले ल मानौँ, उसले लो गर्यो ल मानौँ होइन, उसले लो गर्यो कस्टमरलाई राम्रो मानौँ होइन, तर उसको कमिसन घटाइदिएन ल मानौँ 5%मा झार्दै यो इनड्राइभ ब्लक हानिदिन्छु म।
अनि कम्प्लेन गर्नु नि त सबैजनाले। अँ अँ झारिदिएपछि त
अनि त्यसपछि ऊ चलाउँछु।
के
काठमाडौँमा पाल्न सकिन्छ बुढीलाई?
के गर्ने त? नचलाउने
हेलो गाइज, welcome छ my new day new ब्लगमा guys. New day होइन, डे त गइसक्यो होइन, ब्लग चाहिँ अहिले बन्दैछ, दिउँसो चाहिँ ब्लग बनेन। अनि टाइटल हेरेर थाहा पाइसक्नु होला। प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला, अनि लाइक गर्नु होला भिडियोलाई है त। अब मेरो इनड्राइभ भोलिदेखि म इनड्राइभ गर्न छोडिदिएँ गाइज, आजदेखि इनड्राइभ नगर्ने विचार गरेँ। त्यही भएर इनड्राइभमा यस्तो भयो कि अहिले इनड्राइभमा पुरै डिस्काउन्ट भन्दा नि एकदम लो प्राइस राख्छ क्या, लास्टै लो। अनि यस्तो लो चलाएर काठमाडौँमा पाल्न सकिन्छ बुढीलाई?
के गर्ने त? नचलाउने
अब पठाउ चलाउँछु, यो इनड्राइभ ब्लक हानिदिन्छु म। अनि त्यसपछि ऊ चलाउँछु के अरे अफलाइन, चोक चोकमा बस्ने, अफलाइन बोक्ने, बरु 1500 कमाउने, 1200-1500 कमाउने।
के सोध्ने
यो हेर न यहाँ हेर, यहाँ देखाउँछु म इनड्राइभको कति प्राइस देखाउँछु म, यहाँ देखाउँछु कि तिमीलाई इनड्राइभमा हेर है।
के हेर के इन्ड्राइभ धेरै भरे के र के कसरी लो कसरी
इनड्राइभमा लो, धेरै लो सस्तो राखिदियो क्या अब इनड्राइभको अफिसले नै क्या सस्तो।
कसले उनीहरूले नै किन त्यस्तो गरेर
अनि हामीले 10% दिनुपर्ने उसलाई, उस हाम्रो पर्सेन्ट चाहिँ नघटाउने, उसले रेट चाहिँ घटाइदिने क्या।
अन्त
अनि यो हामीहरूले पनि बिगारे हो क्या। अब हामीले भिडियो बनाउँदै हालिदिँदै गर्छौँ यति यति कमायो भनेर।
अँ त्यही भएर फेरि
नेपालमा अब सबै बेरोजगार छ, अनि अब सबैले गर्नु थाल्यो। गरिसकेपछि अब म इनड्राइभमा उनीहरूले बुक गर्छ, म नगए पनि अर्को मान्छे गइहाल्छ के। ल हेर हेर है, जस्तै मानौँ यो भयो नि, यो नरेफाटबाट धापासी जानुपर्ने, अनि 10 किलोमिटर जानुपर्ने, नै छोड्न जानुपर्ने 10.1 किलोमिटर होइन, अनि 900 मिटर ल्याउनु जानुपर्ने भनेपछि 11 किलोमिटर भएन, भयो होइन।
के लिन हो
11 किलोमिटरको 185 रुपियाँ राखेको छ हेर त, 11 किलोमिटरको 185 रुपियाँ।
11 किलोमिटर भने कम हो, तेल पनि उठ्दैन त।
अनि त्यस्तो अब हेर यहीँ
फेरि 10% त उसलाई दिनुपर्ने होइन।
यो अब यहाँ 6.5 किलोमिटर छोड्न जानुपर्ने होइन, यो 115 रुपियाँ, 6.5 किलोमिटरको 115 रुपियाँ।
अनि उसलाई कति?
पठाउलाई 10 रुपियाँ दिनु पऱ्यो, 10 के 15 रुपियाँ, 10 होइन 10 सयको 10, 15 रुपियाँको अब कति पर्छ भने त्यो 13 रुपियाँ, एक 12-13 रुपियाँ।
15 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ आयो। 105।
अनि हेर यो किनभने 11 12 किलोमिटरको 180 रुपियाँ।
12 किलोमिटर त अनि कम्ती होइन त।
यो यहाँबाट हेर, कोटेश्वरबाट ए चन्द्रगिरी जानलाई
180मा चन्द्रगिरी गइन्छ
अब त्यही देखाइदिएछ त। अनि
कहिलेबाट यो चाहिँ?
अब अहिले यो रिसेन्टली 5 किलोमिटरको 100 रुपियाँ राखेको छ। अनि यस्तो सस्तो राखिदिएको छ, यस्तो सस्तो राखिदिएपछि
तेलले नै नभ्याउने नि अब त्यो बाइक,
अब तेलले त भ्याउँछ मानौ, तेलले मात्र भ्याएर भयो त, अब यति जाम हुन्छ होइन।
त्यही त बाइक बिग्रिन्छ, बाइक बिग्रिन्छ,
अब तेल बाइकको खर्च कता गयो, आफ्नो खर्च कता गयो, तेलको खर्च कता गयो, सबै जोड्ने भने त यी केही छैन।
नचलाउ नचलाउ दुई चार दिन
त्यही भएर अहिले यो इनड्राइभ चाहिँ कोल्याप्स गाइस, यो इनड्राइभ यस्तो, इनड्राइभ यस्तो। अब
के गरेर
इनड्राइभदेखि यस्तो रिस उठेको छ आज, के भन्ने यार, यति लो गरिदिएको छ, यति लो गरिदिएको छ, के भन्ने। अनि उसले ल मानौँ, उसले लो गर्यो ल मानौँ होइन, उसले लो गर्यो कस्टमरलाई राम्रो मानौँ होइन, तर उसको कमिसन घटाइदिएन ल मानौँ 5%मा झार्दे, अनि उसको कमिसन चाहिँ नघटाउने रे होइन, अनि हाम्रो प्राइस मात्र घटाइदिने क्या।
अनि कम्प्लेन गर्नु नि त सबैजनाले। अँ अँ झारिदिएपछि त भइहाल्यो त्यो त। अनि त्यो भन्नु पऱ्यो त नि। त्यही पनि मान्छे गरे हुन्छ है।
गरे हुन्छ नि यार, बेरोजगार छ के, हामी पनि बाध्यता छ नि त गर्नुपर्ने।
अँ
त्यस्तो भयो। त्यही भएर गाइज म भोलिदेखि टक्क, आज पनि मैले धेरै धेरै उ गरेन, इनड्राइभ गरेन, 4वटा कि तिनवटा कि चारवटा राइडभन्दा गर्दै गरिनँ, अरू सबै अफलाइन गरेको छु गाइज।
गरेन
आज कति कमाइ भयो अफलाइन हेर, अफलाइन र त्यही भएर गाइज आजदेखि मेरो इनड्राइभको आउँदैन,
के इन्ड्राइभ भिडियो त आइहाल्छ नि, इन्ड्राइभ चाहिँ चलाउँदिनँ भन न।
त्यही इनड्राइभ चलाउँदिनँ म, बरु पठाउ चलाउँछु र अफलाइन चलाउँछु म।
पठाउमा फेरि टिप लाग्दैन भने होइन।
यस्ता मुला इनड्राइभ चलाएर हुन्छ, उसले ऊ मात्र मोटाउने अरे, हामीहरू मरेको मरे।
हुन्छ, हजार खर्चै गर्छ।
अनि त्यही भएर गाइज ए आज मैले अफलाइन गरेँ, अनलाइन त खासै गरिनँ मैले, त्यही भएर अफलाइन 1600 कमाएर ल्याएँ गाइज।
यत्रो भयो 1600।
त्यही हो, अब यस्तो छ, गरिबलाई झन् गरिब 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 मारेको मारे मारेको मारे गरेको छ क्या। अब फेरि पठाउको समस्या के छ भने धेरै टिप लाग्दैन क्या पठाउमा, फेरि त्यस्तो छ। पठाउमा महँगो त छ होइन, धेरै टिप लाग्दैन किन सबैले इनड्राइभै युज गर्छ नि त, सस्तो हो, सस्तो भए सबैले इनड्राइभै युज गर्छन्, त्यही भएर गाह्रो छ।
सबै अब अलिक महँगो छ।
तर इनड्राइभ चाहिँ नचलाउने विचार गरेँ मैले। इनड्राइभ चलाएँ भने नजिक नजिकको जस्तै 1 किलोमिटरको 2 किलोमिटरको, जस्तै 2 किलोमिटरको भने 60 रुपियाँ देखाउँछ, 60 रुपियाँ भयो भने 30 रुपियाँ किलोमिटर पऱ्यो नि, हो कि कहिले 1.5 किलोमिटरमा पनि 60 रुपियाँ देखाइदिन्छ।
कति दिनलाई होला सही?
अब त्यतिमा चाहिँ फाइदा हुन्छ सानो सानोमा, सानो सानो राइडमा, ठुलो ठुलो लामो लामो राइडमा त जस्तै लामो राइडमा अघि मानौँ न 10 किलोमिटरको 180 रुपियाँ पनि परेन भनेपछि 17-18 रुपियाँ, 17 रुपियाँ किलोमिटर पनि पर्दैन भने त्यो कमिसन कटाउँदाखेरि त 15 रुपियाँ पर्छ। अनि 15 रुपियाँ किलोमिटर चलाएर के काम, अरू 2 किलोमिटर जाने 60 रुपियाँमा 30 रुपियाँ किलोमिटर पर्छ। त्यही भएर अलि छोटो राइड पऱ्यो भने चाहिँ इनड्राइभ गर्दा हुन्छ होइन। अब म इनड्राइभ कोल्याप्स भन्ने विचार छ होइन, भोलि ट्राई गर्छु। अब अफलाइन र पठाउ कतिको चल्छ होइन, कति कमाइ हुन्छ, भोलि चाहिँ म इनड्राइभै गर्दिनँ जस्तो लागेको छ, इनड्राइभै गर्दिनँ। त्यही हो गाइस, अब यस्तै छ। जसले पनि उयो गरिबलाई गरिबलाई मारे हुन्छ यार। पहिला पहिला इनड्राइभ ठिक थियो क्या, भनेको ठाउँमा जान पाइयो। अब जस्तै म कलङ्की छु, म आउनु पऱ्यो यहाँ कोटेश्वर, अनि कोटेश्वरको यसो हेऱ्यो, कोटेश्वरको कोही छ भने यसो रिक्वेस्ट पठायो, ल्याङ्ग कोटेश्वर आयो, त्यस्तो हुन्थ्यो। अब सजिलो हुन्थ्यो नि त हामीलाई चलाउन पनि। अब यो पठाउमा के छ भने म कलङ्की छु भने उता चन्द्रगिरीको आइदियो भने अब उता एक्सेप्ट गरेर त जानु परिहाल्यो। कहिले उता बसपार्कतिरको आइदिन्छ, कहिले कताको आइदिन्छ। अब दिउँसोतिर त ठिकै हुन्छ, र राति बेलुकातिर चाहिँ अलिकति कता कताको आइदिन्छ कि आफूले आउनुपर्ने यता कोटेश्वर हुन्छ। अनि त्यस्तो अलिक मेल खाँदैन थियो पहिला पहिला। अब अहिले त खासै पठाउ फेरि मान्छेहरूले चलाउँदै चलाउँदैन क्या, पठाउ त अब बुकै गर्दैन, उस्तै धनी धनी मान्छेहरूले गर्छ होइन, जो सेफ्टी खोजिरहेको हुन्छ नि, इन्सुरेन्स हुन्छ नि त त्यसको त, जो सेफ्टीमा हिँड्न खोजिरहेको हुन्छ त्यो मान्छेले चाहिँ पठाउ गर्छ। अरू सबै नर्मल मान्छेहरूले चाहिँ सस्तो भनेर इनड्राइभै गर्छ क्या।
ए सस्तो हो नि।
त्यही भएर गाइज भोलिदेखि हेरौँ, इनड्राइभ क्लास गरेर हेर्छु के भन्दो रहेछ, कति इन्कम हुँदो रहेछ है। यस्तो छ अब के भन्ने पारा यार, काठमाडौँमा पठाउ गरेर तिमीलाई पाल्न सकेला जस्तो लागेन मलाई, के हो गाइज।
विदेश जाने बेला भयो त नागेर।
अब विदेश जान्छु म, अब विदेश भिजा लगाएर विदेश जाने ए काम छैन, यता पन्जा लगाउँछ यता लगाउनु नि त।
तिनीहरूलाई त एउटा कालो एउटा सेतो अन्त किनभने चिप्लिन्छ पैसा गन्दा।
अनि यस्तो छ गाइज, अब नेपालमै के गरौँ, नेपालमै बसौँ भन्ने पनि वातावरण छैन क्या, हेर्नु न। अब यस्तो छ, के भन्ने रातभर यस्तो टेन्सन लागेन, टेन्सन लागेन साला।
किन टेन्सन लिन्छु बुढो?
अब यस्तो छ काठमाडौँमा, अब सस्तो बोकेर पनि काम छैन, हेर्नु पेट्रोल त्यति महँगो छ, अब बाइक सर्भिसिङ त्यस्तो छ, बाइकको खर्च, आफ्नो खर्च, पेट्रोल खर्च, मान्छेलाई सस्तो बोकेर पनि त काम छैन नि त। अब मान्छेहरूले भन्ला कि ए सस्तोमा बोक्दाखेरि छोड्यो भन्ला, त्यो पनि होइन। तपाईँले गरेर हेर्नु न कति असर पर्छ, त्यस्तो हुन्छ। त्यो जो चढ्ने मान्छेले पनि गर्यो भने ए यति सस्तो भन्छ क्या जसले पनि, ऊ चढ्ने मान्छेले त सस्तो भन्छ भनेपछि हामी गर्ने मान्छेलाई झन् के होला। त्यही भएर अब ए रिङ रोड त 20 रुपियाँमा घुमाइदिन्छ नि भन्छ, त्यस्तो होइन नि त। यतिबाट त्यहीँनिर 2 किलोमिटर जाँदा पनि 20 रुपियाँ लगिहाल्छ गाडीले। हामी जस्तै एकजना बसालेर सर लिएर जान्छौँ, गाडीले 40 50 60 70 जना बोकेर हिँड्छ। गाडीमा र हामीमा धेरै फरक हुन्छ नि त। हामीले त छिटो सेवा दिन्छौँ, छिटो छरितो हुन्छ, त्यही अनुसारले पैसा पनि त हुनु पऱ्यो नि। जस्तै प्लेनले हाम्रो घर जाँदाखेरि कति मिनटमा पुर्याउँछ, 45 मिनटमा, भाडा कति लाग्छ 6000 रुपियाँ। अनि बसमा जाँदाखेरि कति घन्टा, 24 घन्टा लाग्छ बसमा जाँदाखेरि, भाडा लाग्छ 2000 रुपियाँ।
2000।
अनि बसमा त्यति 2000 लिने, प्लेनमा किन यत्रो महँगो लियो भन्ने कुरा हुन्छ र हुँदैन नि त। प्लेनले छिटो पुर्याइदिन्छ, छिटो छरितो भयो, त्यही भएर महँगो भयो, सुविधा राम्रो भयो। त्यस्तै हो बाइकमा पनि सर एकजना राखेर लिएर जान्छ, हो कि?
ए त्यसो भएर त्यही भएर हो टाउको दुख्यो, निराश निराश हुँदै आएको थियो त आज।
अब सुन्नु, इनड्राइभमा मैले 100 रुपियाँमा मान्छे बोकेँ ल मानौँ होइन, त्यो बिच बाटोमा गएर एक्सिडेन्ट भयो भने त्यो 100 रुपियाँले पुग्छ त? पुग्दैन नि त।
त्यति रिस्क गरेर इनड्राइभ चलाउनु पर्ने हुन्छ। त्यो इनड्राइभले बेहोर्दैन नि फेरि, इनड्राइभले त केही बेहोर्दैन, त्यो पैसा लाग्ने मात्र हो।
हो।
अनि त्यस्तो हुन्छ। त्यही भएर रिस्क एकदम रिस्क छ पठाउ इनड्राइभमा चाहिँ।
अनि पठाउवालाले अनि इन्ड्राइभ ब्लक गर्दै भइगयो नि त, अनि मान्नु हुँदैन पठाउवाला अफिसले
पठाउमा त होइन, इनड्राइभमा। ए कस्टमर यहाँ सुन, कस्टमरलाई त के दोष भने
कस्टमरलाई होइन क्या, जस्तै इन्ड्राइभको उसले क्या अफिसले, ए पठाउको अफिसले इन्ड्राइभको अफिसलाई भनेर अफ गर्न लगाइदियो भइगयो त हुन्न हो।
त्यस्तो मिल्दैन नि त।
त आफ्नो उमा आफ्नो हो च्यानल हो, मतलब च्यानल जस्तै।
आफ्नो आफ्नो हुन्छ त्यो त, हो आफ्नो आफ्नो हो त्यो। जस्तै इनड्राइभ छुट्टै हो, पठाउ छुट्टै हो, एउटा सजिलो भन्ने छुट्टै छ, अर्को के के 4-5वटा एप पनि छन् क्या, धेरै छन्, अरू अरू पनि छन्।
हो, अरू अरू पनि छ अहिले।
उनी आफ्नो आफ्नो कम्पनी हो, त्यसले सरकारलाई ट्याक्स तिरेको हुन्छ होइन।
ए
अनि अब हामीले चलाऊ नचलाऊ मतलब छैन क्या उसलाई। चलाउने मान्छे म एकजनाले छोडेर के फरक पर्छ उसलाई? अब यो कस्टमरको के दोष? कस्टमरले त ल 100 रुपियाँ लाग्ने ठाउँमा 50 रुपियाँ लाग्यो भने कस्टमरलाई त राम्रो नि, झन् राम्रो नि।
ल 10 झन् खुसी
फ्रीमा बोक्दियो भने झन् राम्रो भयो।
फ्रीमा पनि बोक्छौ त कहिले?
त्यस्तो कहिलेकाहीँ परिआएपछि हो, तर फ्रीमा बोक्दियो भने कस्टमरलाई त राम्रो भयो नि त, त्यस्तो हुन्छ। अब बोक्ने मान्छेलाई कस्तो गाह्रो हुन्छ, त्यस्तो
क्या ल ल, चिन्ता नगर, अब काम जे हुन्छ राम्रैको लागि हुन्छ।
चिन्ताको कुरा होइन।
ल
अब काठमाडौँमा धेरै पठाउ र इनड्राइभ गरिँदैन, यो स्योर हो। मैले आजदेखि सोचिसकेको छु, हरेस खाइसकेको छु।
हवस् कहाँ
मैले धेरै भिडियो भन्थेँ, तपाईँले काठमाडौँ आउनु, पठाउ गर्नु, इनड्राइभ गर्नु, राम्रो पैसा कमाइ हुन्छ भन्थेँ होइन। तर नआउनु हो।
अब नआउनु भन्नु पठाउ न इन्डिया गर्नु नआउनु।
पठाउ गर्न आए पनि के त, पठाउमा कस्टमर पाउनु परेन, दिनभरिमा 5जना बोकेर हुन्छ। अब पहिला पो इनड्राइभ थिएन र पठाउमा यस्तै थियो मान्छे, अनि जता गयो उतै पठाउ बज्थ्यो, ट्याङ्की ट्याङ्क बज्थ्यो। अब अहिले कुरेर बस्नुपर्छ, कतिखेर बज्छ बज्छ, त्यस्तो हुन्छ। अब इनड्राइभ गरौँ भने चाहिँ इनड्राइभमा त यस्तै छ पेसेन्जर मान्छे यस्तै छ नि त, सस्तो छ नि त। यति सस्तो भयो कि कुरै झर्ने कि त्यति हिजोबाट त झन् सस्तो भएको छ क्या।
कहिले हिजोबाटै कहिलेबाट? ए
त्यो घटाउन मिल्ने गराइदियो क्या। पहिला लिमिट थियो घटाउन मिल्ने लिमिट, जस्तै त्यो कस्टमरले 10 रुपियाँसम्म घटाउन मिल्थ्यो क्या, अहिले त जति घटाए पनि मिल्दो रहेछ त नि।
अँ ए त्यस्तो त अनि के गर्यो होला है?
अब त्यही 5 किलोमिटरमा कोहीले 130 रुपियाँ 140 रुपियाँ हाल्यो हुन्छ, कसैले 80-85 रुपियाँ हाल्यो हुन्छ, 80 रुपियाँ हाल्यो हुन्छ भने अनि त्यही पनि गइहाल्छ मान्छे। किनकि अरूहरूको त अब त्यो बाइकहरू स्प्लेन्डर बाइकमा कम तेल खान्छ होला, कसैको ब्याट्रीवाला हुन्छ होइन, त्यही पनि गइहाल्छ, मान्छेहरूलाई सुविधा दिइहाल्छ। त्यही त हो नि। अब हामीहरूले बरु यो एपलाई यो उसलाई यस्तो दोष दिनुभन्दा पनि आफ्नो बाटो तताउनु पऱ्यो, आफ्नो बाटो शरीर कता सहज पर्छ, त्यतै हिँड्ने विचार हो। म पनि अब केही वर्ष चाहिँ गरिन्छ, किनकि काठमाडौँमा बाँध्नु त पऱ्यो होइन। र यो इनड्राइभ चाहिँ गरिँदैन, इनड्राइभ त आजदेखि यस्तै हो। कहिलेकाहीँ अपर परेवाला चाहिँ गरिन्छ है फेरि। अब जस्तो म लुगु गएँ, इनड्राइभ हेर्नु पऱ्यो, लुगुबाट यता खाली खाली फर्किनुभन्दा त इनड्राइभ हेऱ्यो, कोही अब 150 रुपियाँमा आउनु छ भने त ल्याउँदा भयो त। तर यही लागि पर्ने चाहिँ होइन, यो बिहानदेखि लागि पर्थ्यो नि त। म कति कमाउँछु पैसा, मैले दिनमा 200-300 रुपियाँ हाल्छु भने
अन्त
इनड्राइभलाई, उसले चाहिँ कमिसन नघटाउने, हामीहरूलाई राइडरलाई चाहिँ मार्ने काम चाहिँ भएन नि त। यो पोलिसी चाहिँ यो चाहिँ बुझ्नु पऱ्यो यो इनड्राइभले।
यो चाहिँ अनि उसले बुझ्नुपर्ने कुरा हो इन्डियाको अफिसले।
इनड्राइभको अफिसले हामीहरूलाई पनि त्यो कस्टमरलाई मात्र बुझेर भएन नि त, राइडरहरूलाई पनि बुझ्नु पऱ्यो नि। ल राइडरै कस्टमर मात्र भएर हुन्छ, राइडर पनि हुनु पऱ्यो।
त्यो त अनि पठाउवाला भएर जुलुस निकाल्यो भइगयो।
राइडर भएर पो कस्टमर हुन्छ, कस्टमर भएर पो राइडर हुन्छ, दुइटैको कम्बिनेसन मिल्नु पऱ्यो क्या। उसलाई मात्र सस्तो गरिदिने, हामीलाई मर्का पऱ्यो होइन, हामीलाई धेरै गराइदियो भन्न खोजे होइन, तर ट्याक्क सुहाउँदो गर्नु पऱ्यो क्या।
हेलो हेलो जुलुस निकाल्नु नि त नि, पठाउ त कति छ निस्केपछि बाहिर।
जुलुस यो 5वटा ठाउँमा त सेम छैन, कोही मान्छे आउँछ जुलुस गर्न, आफ्नो आफ्नो दुनो सोझ्याउने हो क्या यहाँ। कसैले कसैले को आउँछ रे मलाई यस्तो भयो भन्दै सबैलाई लागेको छ नि, जो इनड्राइभ चलाउँछ त्यसलाई सबैलाई लागेको छ नि, तर भन्ने कहाँ?
ओके
त्यो सङ्गठन हुनुपर्छ क्या। जस्तै अब गरौँ भन्ने पनि सङ्गठन, मैले अहिले भनेर 4-5जना ल्याएर आउला अरे, 4-5जना ल्याएर केही हुन्छ? हुँदैन क्या। तर सबैको मनमा चाहिँ छ क्या फेरि, यसले इनड्राइभले यस्तो गर्यो भनेर। कस्टमरलाई मात्र सुविधा दिएर पनि हुन्न क्या, चलाउने मान्छेलाई पनि दिनु पऱ्यो, चलाउने मान्छेलाई इन्सुरेन्स हुनु पऱ्यो, बस्ने मान्छेलाई इन्सुरेन्स हुनु पऱ्यो। यति जस्तो 10% काटेको छ भने चाहिँ 10% अनुसारको त सेवा सुविधा दिनु पऱ्यो नि त।
त्यही त, पैसा मात्र खाने कस्तो अचम्म त नि।
भोलि गएर
बरु कसैले नचलाए त आनन्दै हुन्छ त होइन।
त्यस्तो त लाग्छ त, मलाई पनि लाग्छ, कसैले नचलाइदिएपछि हुन्थ्यो नि भन्ने त। एकजनालाई लागेर हुन्छ, हजारजनाले चलाइरहेछन्, त्यस्तो हुन्छ।
ल टेन्सन नगर, ल राखौँ अब।
टेन्सन होइन, अफलाइन गरेर पनि कमाइन्छ होइन, तर चोकमा बस्नुपर्छ, मान्छेहरूलाई चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ, सोध्न जानुपर्ने हुन्छ, कहाँ जाने कहाँ जाने भन्न होइन।
अहिले चोकमा बसेर पनि मान्छेले कति कमाएर आउँछन् अफलाइन गरेर होइन। झन् अफलाइन गरेर झन् राम्रो कमाइ हुन्छ। जस्तै मैले 5 किलोमिटरमा अनलाइनमा 100 रुपियाँमा लान्छु भनेपछि, जस्तै तिमी अफलाइन, जस्तै मैले तिमीलाई सोधेँ 5 किलोमिटर जानेछ तिमी, तर मैले 150 रुपियाँ भनेपछि तिमी मजाले जान्छौ क्या। त्यस्तो छ, टाढा हुन्छ नि त, 150 रुपियाँ लाग्छ है भन्ने हुन्छ नि त, दिन्छ भने क्या, त्यस्तो हुन्छ। अब अघि त्यहीँनिर ल के अरे वहाँबाट के अरे लोकन्थलीबाट नयाँपाटा आउँदाखेरि ठ्याक्कै म बस पार्कतिर बसिरहेको थिएँ, त्यो बस स्टपनिर। अनि न पठाऊ हो भने अँ भने, के अरे नरेफाट जाने हो कति रुपियाँ भन्यो। त्यहाँ धेरै अनलाइनमा उठेँ 65 रुपियाँ 60 रुपियाँ उठ्छ, अनि 100 रुपियाँ दिनु न भनेको, ल हुन्छ भनेर 100 रुपियाँ खुसीले दियो क्या। अनि त्यस्तो हुन्छ अफलाइनमा होइन।
ल ल ल, अब त मलाई त निन्द्रा लागिसक्यो।
हो निद्रा लगाइहाल्छ नि तिमीलाई त, यहाँ टेन्सन छ आफूलाई,
अनि के त अनि सँगसँगै म रुँ त टेन्सन भएर
खै रोग त एकचोटि बुढी पाल्न नसकिने भयो काठमाडौँमा पठाएर इनड्राइभ चलाएर गाइस। अब यस्तो छ, बुढी माइतीतिर खेदिनु पऱ्यो क्या
के खेद्दिनँ के म गाई भैँसी हो चप।
है, अब पाल्न सक्दैन त के गरौँ। ल गाइस लाइक गरौँ, कमेन्ट गरौँ है, कस्तो लाग्यो के हो यो पठाउको लागि, इनड्राइभको पठाउ त होइन, इनड्राइभको लागि कमेन्ट गरौँ गाइस है। अनि सेयर पनि गरौँ। यो म जस्तो धेरैजनालाई यस्तो लागेको छ, सेम हुनु पऱ्यो क्या, कस्टमरलाई पनि मर्का नपरोस्, हामीलाई पनि मर्का नपरोस् क्या, त्यो अनुसारले गराउनु पऱ्यो क्या। ठ्याक्क कुन बेला जाम छ, कुन बेला के छ, त्यो अनुसारले प्राइस राख्नु पऱ्यो। जाममा जस्तै मैले 100 रुपियाँको मान्छे लिएर गएको छु, 1 घन्टा लाग्दिन्छ जाममा नि, कति घाटा हुन्छ त्यो जाममा, यति तेल खान्छ कि कुरै छोड्छ।
के अरे
अनि त्यो जामको बेला, अफिस टाइमको बेला त्यो पनि उसले बुझिदिनु पऱ्यो। अब के भने म कराएर केही हुन्न गाइस, मैले भिडियो बनाएको मात्र हो, यो सम्बन्धित ठाउँमा पुगोस् नपुगोस् होइन, तर तपाईँको मनमा लागेको कुरा चाहिँ कमेन्ट गर्नु होला होइन।
यसो सेयर गरिदिनु, कमेन्ट गरिदिनु, सेयर पनि गरिदिनु।
कस्तो लाग्यो? मलाई चाहिँ धेरै नराम्रो लाग्यो क्या, यति डाउन यति डाउन गरेको छ प्राइस कि कुरै छोड्दैन क्या। र एक प्रकारले सही पनि हो, कस्टमरलाई सही भयो, लो बनाइदियो, हामी राइडरहरूलाई त गाह्रो भयो नि त।
त्यही त राइडरहरू नि त गरी खाने उनै हो त नि।
यति महँगो तेल छ, 1.5-2 लाखको बाइक लिएर हिँड्नु परेको छ, यति रिक्सी काम गर्नु परेको छ, कहिले ड्याङ्ग ल एक्सिडेन्ट भयो भने सबै आफै बेहोर्नुपर्छ अहिले।
भइहाल्यो
होइन यो इनड्राइभले बेहोर्दैन, उसले 10% पैसा मात्रै लिने हो, पैसा फेरि पहिल्यै लिन्छ, फेरि पहिल्यै पैसा हाल्नुपर्छ फेरि।
अनि त्यस्तो त पठाउ चलाउ नि त, पठाउलाई पनि पछि दिँदा हुन्छ नि।
पठाउलाई चाहिँ बरु 500 पुगेपछि दिँदा हुन्छ, यसलाई त पहिले पैसा हालेपछि मात्र राइड दिन्छ, नत्र दिँदैन।
ल ल, अब त भोलिदेखि पठाउ चलाऊ। All the best, best of luck.
पठाउ र अफलाइन गर्छु म, पठाउ अब लागेन भने अफलाइन गर्ने ड्याङ्ग।
लाग्छ क्या लाग्छ है, लागेको बेला गर्ने, नलागेको बेला गर्ने।
नलागेर आनन्द बस्ने, बरु 1000-1500मा चित्त बुझाउने हो यो।
हो त, बाइक उसले त थोत्रो भएर थाहा छैन बुढी
कुदाएको छ कुदाएको छ यार, यो इनड्राइभमा यति कुदाउनुपर्छ, अब के गर्ने, 500 मिटर 1 किलोमिटर लिन जानु पऱ्यो, उता छोड्न जानु पऱ्यो 5 किलोमिटर 100 रुपियाँमा, त्यस्तो 10 रुपियाँ कहाँ 100 रुपियाँ, त्यो 10 रुपियाँ त्यसले काटिदिन्छ फेरि।
100 रुपियाँ भने 10 रुपियाँ काट्छ।
10 रुपियाँ काटिदिन्छ, 90 रुपियाँ त्यस्तो छ। 90 रुपियाँमा त्यो 5 किलोमिटर जान किनभने 40-50 रुपियाँको तेल खाइहाल्छ, अझ जाम पऱ्यो भने त
अन्त के हो बोला
अनि त्यो भएर बराबरी हुन्छ। गाह्रो भइसक्यो यार, गाह्रो भइसक्यो काठमाडौँमा। पहिला पहिला हौसिया थिएँ, अब अहिले त डाउन डाउन गरिदियो क्या। अनि पठाउ पनि डाउन डाउन हुँदै गयो, पठाउ चाहिँ कस्टमरै भएन क्या, पठाउको कस्टमर भएन।
कस्टमर भएन भएर। अब यस्तै भएपछि त सबैजनाले उनी चलाउँछ नि, पठाउनै चलाउँछ नि।
कस्तो
यस्तो भएपछि अब बुझ्ने इन्डिया राइडरहरूले।
यस्तो छ हेर, हिसाबले एउटा कुरा गरौँ न, के अरे कोटेश्वरमा एकजना आयो, अनि यहाँ कुमारीपाटी जान्छु भन्यो, अनि मैले 150 रुपियाँ भनेँ होइन। अनि त्यो उसले अनलाइनमा हेऱ्यो, अनलाइनमा हेरेपछि 111 रुपियाँ देखायो। अनि त्यसपछि तपाईँ 111मा जाने कि म अनलाइन बुक गरौँ भन्यो। अनि त्यसपछि मैले भने 150 रुपियाँ लाग्छ भन्यो। कहाँ यहाँ अनलाइनमा 111 देखाएको छ, तपाईँलाई 150 कति दिन्छु म, 111मा जाने भए म जानु जाम होइन, नभए म बोलाउँछु भन्यो। ल बोला भन्यो। एकैछिनमा आएको उसले बोलायो, अनि ड्याङ ड्याङ बोलायो, अब आएको मान्छे 111 रुपियाँमा लगिदियो। अनि के मलाई 150 रुपियाँ दिन्छ त, अब अनलाइनमै त्यति लो छ।
त्यही
अनि त्यस्तो छ कि कुमारीपाटी कोटेश्वरबाट कुमारीपाटी कति टाढा छ, जावलाखेलको नजिक भनौँ न होइन। अनि त्यहाँ त 111 रुपियाँमा लग्छ। त्यस्तो छ। त्यस्तो भइसकेपछि अब बोक्ने मान्छे तनाव छन् क्या मान्छेलाई, तिमी अहिले बुक गर नि, कति आउँछन् मान्छे। अनि यस्तै छ बेरोजगारी नेपालमा। अनि म एकजनाले बोलेर के हुन्छ, बरु बोल्नुभन्दा ल आफ्नो बाटो आफ्नो बाटो तताउने, आफ्नो तरिकाले गर्ने मात्र हो, बोलेर केही हुनेवाला छैन।
हो।
त्यही भएर त यस्तो गरिदियो मैले इन्ड्राइभलाई। फेरि यतिन्जेल दाल पानी इन्ड्राइभले चलायो, अहिले यस्तो गर्ने भन्ने होला, न त्यस्तो होइन। दाल पानी त इन्ड्राइभ नभए पनि चल्छ, तैपनि अलिकति सहज चाहिँ भएको थियो, सजिलो थियो कि इन्ड्राइभ, किनकि पेसेन्जर पनि धेरै पाइने होइन, भनेको ठाउँमा जान पनि पाइने। अब जस्तै मेरो कोही न्यु रोड जाने काम छ होइन, मैले टक्क खोलेर न्यु रोड जान लगाएँ नि, अनि न्यु रोड जानलाई टक्क न्यु रोड जाने मान्छे लिएर गयो भने म खाली जानु परेन नि त, त्यो चाहिँ सहज थियो क्या। तर पठाउमा त्यस्तो हुँदैन, पठाउमा त उही उसले जहाँ पठायो उहीँ जाने हो,
पठाउमा चाहिँ त्यस्तो हुँदैन। ए त्यस्तो सिस्टम राख्नु पनि मिल्छ होला त पठाउनु नै पठाउनु।
इन्ड्राइभमा मिल्दैन। ल गाइस बाई, नेक्स्ट राइडमा भेटौँला। र नेक्स्ट राइड केसको हुन्छ थाहा छैन, अर्को भिडियोमा हेरौँ होला है। इन्ड्राइभमा हुन्छ कि पठाउको हुन्छ कि अफलाइनको हुन्छ हेरौँ। तर म अफलाइन र पठाउ नै गर्छु भोलि, अब कतिको कमाइ हुन्छ होइन हेर्छु। ल अब इन्ड्राइभ र पठाउ नै गरेर पठाउ र अफलाइन गरेर यति नै कमायो भने त किन इन्ड्राइभ गर्नु हो क्या।
त्यही त,
अब भोलि हेर्नु पऱ्यो गाइस। ल लाइक गरौँ, बाई, सेयर गरौँ, सेयर गरौँ,
सेयर गरौँ है, सेयर गरौँ, कुरा सही हो कि होइन, लाइक पनि गरौँ। Okay bye bye.
Comment चाहिँ लेख्न नबिर्सनु है त, मेरो कुरा कस्तो लाग्यो भनेर।
सक्यो फेरि हानेछ कि त।